नमस्कार, म भुवन गा मगर। मेरो घर पाल्पा रिब्दीकोट गाउँपालिका वडा नम्बर 6।
तपाईँ यहाँ आएको कति दिन भयो?
8औँ दिन भयो।
ए, कस्तो लाग्दैछ?
रमाइलो छ, ठिकै छ, राम्रै छ।
के के सिक्नुभयो?
परियति शिक्षाको शिक्षाहरू सिकियो।
नमस्ते, मेरो नाम आशिष राई। म चाहिँ रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 बर्गाबाट आएको हुँ।
हजुर, कति वर्षको हुनुभयो?
म 18 वर्ष पुगेको हो।
ए।
मलाई यहाँ आएर धेरै कुराहरू सिक्ने मौका मिलेको छ। अब ध्यान कसरी गर्ने, बुद्ध शिक्षा, अब बुद्ध कसरी जन्मिनु भयो, कहाँ कुन देश कुन जिल्लाबाट जन्मिनु भयो, बुद्धले गरेको दुःखहरू, विभिन्न कहानीहरू सुन्ने र विभिन्न परियति शिक्षा सिक्ने अवसर मिलेको छ।
ए।
त्यही नै शिक्षालाई पनि पढाइलाई पनि निरन्तरता दिनु पर्यो। त्यही भएको कारणले अब कस्तो हुन्छ, अब राम्रो भएसम्म अब गर्ने हो के अरे नभए अब त्यस्तै अब पढाइलाई निरन्तरता दिनु पर्यो।
मेरो नाम मनिष रोका हो। म रिब्दीकोट गाउँपालिका वडा नम्बर 6बाट आएको।
हजुर। हजुर।
मेरो घर बर्गा हो।
हजुर।
यहाँ आएकोमा मलाई धेरै खुसी छ र रमाइलो पनि छ।
हजुर।
हामी आएको 8-9 दिन भयो।
हजुर। केही कुरा फरक पाउनु भएको छ घर या स्कुलमा हुँदा यहाँ आउँदाखेरि?
होइन, त्यही यो बेला यो पढ्ने ध्यान, यो यति बजे ध्यान गर्ने भन्ने कुराहरू सिकियो।
ए, तपाईँ कति वर्षको हुनुभयो?
म 15।
ए, हुन्छ, धन्यवाद। र हजुरको नाम?
नमस्कार, मेरो नाम सम्राट गाहा, रिब्दीकोट 6 गोलियर पाल्पाबाट आएको। यहाँको अन्तर्राष्ट्रिय बौद्ध विहार यहाँ आएर बौद्धको ज्ञान सिक्न पाएको छु।
हजुर।
त्यस बौद्धभित्र चाहिँ पञ्चशीलको जस्तो किताब पढ्न पाएकोमा धेरै खुसी छ।
हजुर।
र यहाँ चाहिँ पञ्चशीलको पालना गर्नुपर्छ भन्नेमा छु।
हजुर, पञ्चशीलमा चाहिँ के के सिक्नुभयो?
अरूलाई हिंसा नगर्ने अनि व्यभिचार नगर्ने, झुटो नबोल्ने, चोरी नगर्ने, यस्ता नसालु सेवन पदार्थहरू सेवन नगर्ने, काटमार नगर्ने।
हजुर। ए, सिक्नुभयो। कस्तो लाग्दैछ तपाईँलाई?
यहाँ चाहिँ राम्रै भनौँ, ठिकै छ।
ए, अनि आफू जस्तै जुन हुनुहुन्छ नि साथीभाइहरूलाई के भन्नुहुन्छ बुद्धको यो परियति शिक्षाको विषयमा?
म चाहिँ अरूलाई यस्तो कसैलाई हिंसा गर्नु हुँदैन, सबैलाई एकै मनले हेर्नुपर्छ भन्ने जस्तै भन्छु।